यिनीहरूको अनुहारले त आज त दह्रो बवाल भए जस्तो ठिक्क परेछ। भाउजूले यिनीहरूको नरान गरे जस्तो छ। खुब जवान चढाइ थियो यिनीहरू, खायो होइन?
गीता, सरी भने त नरिसाउ न यार।
ठिकै छ, it's okay.
माफी देऊ न यार, नरिसाउ न।
होइन, भाउजूसँग माफी माग्नु पर्ने, गीतासँग पो माफी माग्दैछ। खास कुरा के रहेछ सोध्नै पर्यो। रवि, के भयो? गीतासँग पो माफी माग्दैछस् त?
हाम्रो पर्सनल कुरा हो, तँलाई के चासो भयो? काम गर्न खुरुखुरु। गीता सुन न, म तिमीलाई एक्लैमा केही भन्न चाहन्छु। प्लिज अन्तिमपल्ट मेरो गल्तीलाई माफी देऊ न, त्यसपछि तिमीलाई म कहिले केही पनि भन्दिनँ। तल क्याफेमा जाऊँ न एकचोटि, प्लिज।
ल यो लास्ट हो नि फेरि। हिँड। ल भन, के भन्नु छ?
गीता, मलाई राम्रोसँग थाहा छ तिमीले it's okay भने पनि मनैदेखि मलाई माफी दिएको छैनौ। त्यसैले गीता, मैले अन्जानमा गल्ती गरेँ, तिम्रो भावनै नबुझी मैले आफ्नो फिलिङ्स सेयर गरेँ। तिमी त्यति हँसिली मान्छे, तिम्रो अनुहारमा मलिनता छाउन मैले बाध्य गराएँ। गीता, म तिमीलाई गुमाउन चाहन्न।
What?
मेरो मतलब तिमी जस्तो असल साथी गुमाउन चाहन्न भनेको। गीता, खासमा म अलरेडी म्यारिड हो। तिमीलाई देखेपछि मेरो मनै बसमा रहेन। आखिर पुरुष न परे, राम्रो फुलमा त आँखा गइ नै हाल्दो रहेछ। घरमा श्रीमती छोराछोरी किन नहोस्।
Oh my God, तिमी त असल साथी भनेको त सबैभन्दा खराब साथी रहेछौ। घरमा श्रीमती हुँदा हुँदै मलाई आफ्नो बनाउने सपना देख्न तिमीलाई लाज लागेन? तिमी त अपराधी हौ। कोमल हृदय भएकी निष्ठावान नारीलाई धोका दिएर अर्की नारीसँग मन साट्न खोज्ने आखिर पुरुष न पर्यो? आफ्नी त्यस्तै पतिव्रता श्रीमतीलाई धोका दिन लाग्दा मनमा अलिकति डर लागेन? बिचरा त्यो नारी आफ्नो सारा संसार, आफ्नो सारा खुसी तिमी भनेर बसेकी छे। तिमी त आफ्नो शरीरको बासना थाहा नपाएर बासना खोज्दै हिँड्ने कस्तुरी जस्तै रहेछौ।
गीता, जे भन्नु छ भन, म एकदम लज्जित छु। मैले गल्ती गरेकै हो। तिमीले जे सजाय दिन्छौ म भोग्न तयार छु गीता। मैले सत्य बोलेँ, आइन्दा यस्तो गल्ती गर्ने छैन। तिमीले मेरो आँखा खोलिदियौ। अन्तिमपल्ट मलाई माफ गरिदेऊ प्लिज। यति सुमधुर मित्रता म यसो तोड्न चाहन्न प्लिज।
ठिकै छ रवि, एकचोटिलाई हाम्रो मित्रता सम्झेर माफ गरिदिनु। माथि बस। तर एउटा कुरा याद राख रवि, घरकी होस् या परकी, आफ्नी होस् या अर्काकी, तर नारी नारी नै हुन्छ। त्यसैले उनीहरूको सम्मान गर। नारी आफैमा महान हुन्छ। घरकी नारीको सधैँ आदर र सम्मान गर्न सिक, जीवनमा कहिले रुनु पर्दैन।
ओके, thank you Gita, तिमी एकदमै महान छौ।
ल ठिकै छ, हिँड, अफिसमा धेरै काम बाँकी छ, जाऊ।
त्यो फुल पनि देखिदिनु त। कहाँ गएछ त? तिमी कहाँ हेरे? अनि अरू कोही
त्यो सर कहाँ गयो थाहा भएन।
थाहा भएन। पनि देखिदिनु त। अनि कहाँ गइरहे काम साम छोडेर?
गीतालाई गर्मी भएर त्यहाँदेखि चिसो खाएर आएको सर।
हो सर।
चुप लाग। मैले सधैँ गीतालाई सोद्धा तिमीले एन्सर दिनुपर्छ। के तिमी गीताको पिए हो?
उसको त म पिए बन्न पनि तयार छु सर।
अनि सर के काम थियो र?
यस काम छ, मेरो क्याबिनमा आऊ।
साला यो बोस हो कि भिलेन हो? उसको त छाया देख्यो भने पनि कन्सिरी कराउँ जुरुक्कै तातेर आउँछ यार।
सुन त, यो विराटनगर अफिसमा जति सक्दो चाँडो फ्याक्स गरिदिनु।
ओके सर, म अहिले गरिदिइहाल्छु, बाँकी काम पछि गर्छु।
सुन त,
के सर?
एउटा कुरा सोधौँ, नढाँटी भन है।
सोध्नुहोस् न सर, के कुरा हो? ढाँट्ने? त्यो पनि म? असम्भव, मलाई ढाँट्न आउँदैन सर।
खासमा तिमी र रवि बिच त्यस्तो केही छ?
सरी सर, म र रविको बिचमा के भन्न खोज्नु भएको बुझिनँ मैले।
मेरो मतलब अफेयर। अब दुवैजना सँगसँगै हिँड्छौ, फेरि उमेर पनि उस्तै उस्तै छ, केही छ कि भनेर।
नो सर, त्यस्तो केही होइन। रवि र म राम्रो साथी मात्र हो। र रह्यो उमेरको कुरा, अहिले म आफ्नो काममा मात्र फोकस गरिरहेको छु, अन्यन्त्र होइन। सायद सरलाई डाउट भएको हुनसक्छ।
ओके, माइन्ड नगर, मनमा लागेको भएर मात्र सोधेको हो, अन्यथा नलिऊ ल।
It's okay sir, no problem. अब म जाउँ?
ओके, जाऊ।
गीता, किन बोलाउनु भएको रहेछ बोसले?
यो फ्याक्स गरिदेऊ भन्नलाई।
यति भन्न यत्रो टाइम लाग्छ त?
तिमीले भन्न खोजेको चाहिँ के?
केही होइन, धेरै टाइम लाग्यो त्यही भएर मात्रै। हुन्छ हुन्छ, फ्याक्स गर।
हेलो, को बोल्नु भयो?
म तिम्रो उही प्यारो मान्छे के।
को प्यारो मान्छे? चिनिनँ मैले।
निष्ठुरी, यति चाँडै भुल्यौ है मलाई।
हे, को हो के? के दिमाग खाइरहेको? नम्बर सेभ छैन, चिनिनँ मैले। को हो भन्ने भए भन्नु, छैन भने फोन राखेँ।
निष्ठुरी, एकचोटि सम्झ त, याद गर त।
कति दिमाग खाइरहेको, याद गर्नु छैन मलाई। को हो भन्ने भए भन्नुहोस्, होइन भनेदेखि दिमाग नचाट्नुहोस् मेरो। बिना फोकटा नचिनेको मान्छेसँग गफ दिने बानी छैन मेरो।
बुझे बाबा बुझे, म अभि चिन्यौ?
ओ my God, तिमी कहिले आएको नेपाल?
आजै आउँदैछु।
हो र? अनि कहाँ छौ? एयरपोर्टमा हो? म लिन आऊ?
पर्दैन बाबा पर्दैन, म तिम्रो अफिसको तल क्याफेमा छु, एकचोटि हेर त।
हो र? खबरै नगरे?
सरप्राइज दिएको नि, मलाई थाहा छ तिमी आफ्नो काममा कति सिन्सियर छौ भनेर, त्यसैले।
ल ल बस्दै गर, म आइहालेँ।
तिम्रो आँखा छोप्ने बानी अझै गएन?
कसरी थाहा भयो मैले आँखा छोपेको भनेर?
तिमी त मेरो मुटु हो, मेरो धड्कन हो। आफ्नो मुटुको चाल पनि कसैले बिर्सिन्छ र?
तिमी कहिल्यै सुध्रेनौ है? अब अँगालो मात्रै हालिरहन्छौ कि उता बसेर कुरा नि गर्ने हो?
तिमी त लोभीका लोभी छौ, यति वर्षपछि हक गर्दा पनि कति कन्जुस गरेको।
ल ल, लोभी नै सही, छोड अब उता गएर कुरा गरौँ। अनि सरप्राइज त राम्रै दियो है मलाई। अनि फाइनल्ली आयो कि फेरि जाने विचार छ?
जानु, तिम्रो यादले 2 वर्षमा 10 किलो मोटाए।
मेरो यादले 10 किलो मोटाएको? अचम्मै सुने त। अहिलेसम्म त प्रेमिकाको यादमा प्रेमी दुब्लाएर यस्तो भएको सुनेको थिएँ, तर तिम्रो हिस्ट्रीमा त उल्टो परेछ। ल ल भो, तिमीसँग कुरा गरेर मैले कहिले जित्न सक्दिनँ। बरु भन, के लिन्छौ?
कफी
Black coffee? भाइ दुईटा ब्ल्याक कफी। अभि किन त्यस्तो टोलाएर हेरेको? मेरो जिउमा त्यस्तो के चिज छ?
गीता, तिम्रो शरीरमा त्यस्तो नभएको कुनै चिजै छैन।
ल भन, के चाहिँ छैन?
यो संसारमा तिमी यति राम्री छौ कि यो रूपको वर्णन गर्न हजार जिब्रा भएको शेषनागले नसके म त को हो?
भयो बाबा भयो, तिम्रो वर्णन सुन्दाखेरि मेरो नाकले ऊ त भोगटे छुन आँटिसक्यो। ओके अभि, तिमी पनि थाकेर आएको छौ, घर गएर फ्रेस भएर रेस्ट गर्दै गर, म पनि अफिस लाग्छु।
गीता, यत्तिकै दिनपछि भेट भएको छ, प्लिज छुट्टिने कुरा नगर न, बरु कतै जाउँ।
अभि, अफिसमा धेरै काम छ, म अहिले अफिस जानै पर्छ, कुरा बुझ न।
तिम्रो यो अफिसप्रतिको इमान्दारिताले हाम्रो प्रेममा डाउट उत्पन्न नहुन दिनु।
के कुरा गरेको अभि? अफिसको काम र मायाको बिचमा डाउट? हेर, तिमी कुरा बुझ्छौ, मेरो कामप्रतिको वफादारितामा डाउट नगर प्लिज। अहिलेलाई तिमी जाऊ, म अफिस सकेर तिमीलाई कल गरौँला। आज डिनर बाहिरै गर्ने, म पिकअप गर्न आउँछु।
तिम्रो कुरामा मैले कहिले नाइ भनेको छु। हस्, म कुरिरहनेछु है।
ओके पक्का। ल त।
गीता, निकै खुसी छौ त। अघि आएको फोनले त तिम्रो सुन्दरतामा एकदम निखार त ल्यायो त। के हो खास कुरो?
खासमा त्यस्तो केही पनि होइन, तिमीलाई भ्रम भयो जस्तो छ।
खै भ्रम भएको हो कि डाउट लाग्यो, बुझ्नै गाह्रो भयो।
मतलब के भन्न खोज्या तिमीहरूले? कुरा अलि स्पष्ट भन, मैले बुझिनँ।
देख्न त स्पष्टै देखिया हो।
What? के देखेको अनि केमा डाउट? के भन्न खोज्या स्पष्ट भन, मैले कुरो बुझिनँ।
अघि कफी सपमा आएको के तिम्रो दाइ हो?
ए हुँदा हुँदा अब मेरो चियो समेत गर्ने भयो होइन तिमीहरू? ऊ मेरो जो भए पनि तिमीहरूलाई के मतलब? तिमीहरूलाई बताउनु जरुरी ठान्दिनँ म।
ओके, सोधेको मात्र, तिमीलाई जरुरी लाग्दैन नभन न, तिम्रो विचार।
ओहो ब्रो, के हो पुरै सरप्राइज छ त अन्त।
ओ भाले त अँ, म आज मात्रै आएको। के छ तिम्रो उन्नति प्रगति?
के हुनु नि यार, यस्तै हो।
अनि उनी चाहिँ तिम्रो हुने बेला भाउजू।
ओ भाउजू, पुरा दर्शन गरे ल।
भाग्यमानी भएस्।
म आज जान्छु ल, भोलितिर भेटौँला नि।
होइन बस न, यत्रो पछि भेट भएको छ, सँगै डिनर गर्नुपर्छ अहिले कि।
होइन ब्रो, अब त पक्कै यतै बस्यो होला, आज भ्याउँदिनँ म, भोलितिर भेटौँला नि। सुन न, बाहिर मेरो छन्ना छ क्या, म जानु छ।
ल ल ब्रो, जो बाई है।
ओके बाई भाउजू, भरे भोलि भेटौँला है त।
एकैछिनमा म 5 मिनट्स गएर आउँछु।
यति राति बसको फोन, दिनभरि सँगै काम गरेको स्टाफहरूलाई यस बेला फोन गर्नु मतलब?
हेलो गीता, तिमी कहाँ छौ?
गीता, ए अब हुँदाहुँदै नामै परिवर्तन,
हेलो, तिमीले मेरो आवाज सुनेकी छैनौ? हेलो
नाम सँगसँगै यत्रो चिन्ता कहाँ छेउ रे? पक्कै पनि दालमा कुछ कालो छ, तर के कालो छ पत्ता लगाउनुपर्छ।
हेलो हेलो।
ए 2 वर्ष विदेश छोडेर जाँदा यहाँसम्म भएछ। आइमाईको चरित्र र पुरुषको भाग्य कसरी थाहा पाउने?
के भयो अभि? किन मुड त चेन्ज छ नि, सन्चो भएन कि क्या हो? हुन त उता र यताको हावापानी पनि म्याच भएन होला है।
एनजी, एउटा कुरा सोधौँ, माइन्ड नगर है।
सोध न के कुरा हो? तिमीले केही कुरा गर्दाखेरि म माइन्ड गर्छु त।
खासमा तिम्रो र बसको केही पर्सनल काम गोप्य हुन्छ?
यो कस्तो प्रश्न हो अभि? तिम्रो र मेरो बिचमा बोसको कुरा, त्यो माथि पनि पर्सनल। भन्न खोजेको के हो? स्पष्ट भन, मैले बुझिनँ।
खासमा तिमी बाथरुम भएको बेला बसको फोन आएको थियो। खासमा तिमीलाई यति बेला फोन गरेर कहाँ छ भन्नुको कारण तिम्रो नाम गीता भन्दै थियो, तिमी त आफ्नो नाम पनि परिवर्तन गरिसकेछौ, मलाई थाहा पनि दिएनौ। खास कुरा के हो भन एनजी।
ए कुरा त्यसो पो? बोसको फोन आउँदा मेरो नाम परिवर्तन हुँदा तिमीलाई त्यत्रो डाउट लाग्यो म माथि?
खासमा बोसले मलाई अफिसको राम्रो स्टाफ र मेहनती स्टाफको रूपमा लिनुहुन्छ र हल्का फुल्का केयरिङ पनि गर्नुहुन्छ। त्यसैले कहाँ के कसो भनेर बुझ्नलाई फोन गर्नुभएको होला, अदरवाइज नथिङ। अनि मेरो नाम परिवर्तन हुनुको पछाडि ठुलो कारण छ। अभि तिमी टाढा थियौ, सबै कुरा फोनमा म्यासेजमा बताउन सम्भव थिएन, त्यही भएर। ल सुन, खासमा हुन्छ, म भोलि पठाइदिन्छु। आमा, के भयो? किन यस्तो एकान्तमा बसेर एक्लै रोइराख्नु भएको? तपाईँका आफन्तहरू कोही छैनन्?
छोरी, म तिमीलाई के भनौँ, आफ्नो पीडा के कसरी सुनाऊ?
आमा नरुनुहोस्, अब छोरी त भनिसक्नुभयो, दुःख पोख्दाखेरि मन हल्का हुन्छ। तपाईँलाई के पीडा परेको छ भन्नुहोस् न। तपाईँको दुःख बाँड्न नसके पनि आमा, मैले के सहयोग गर्न सक्छु म गर्छु। नरुनुहोस् न आमा।
छोरी, यो संसारमा मेरो कोही छैन। बाबुआमा मरेर गए, पति भनाउँदोले अर्को स्वास्नी लिएर बस्यो। एउटी छोरी थिए सहारा, त्यो पनि एसएससीमा कम नम्बर आएर झुन्डिएर मरी। आज एक महिना भयो, न भुल्न सक्छु न आफूलाई सम्हाल्न सक्छु। कहाँ गएर मरौँ भएको छोरी?
त्यस्तो कुरा नगर्नुहोस् आमा, मर्ने कुरा त कातरले मात्रै गर्छ। तपाईँ त संसारमा सबैभन्दा स्ट्रङ हुनुहुन्छ। बिन्ती छ आमा, मर्ने कुरा नगर्नुहोस्। भावीको लेखा कसैले टारेर टार्न सक्दैन। अब जे नहुनु थियो त्यो भइसक्यो। अब हिम्मत गरेर जिन्दगीलाई जिउनु पर्छ। जिन्दगीसँग हार खाने होइन आमा।
भन्न सजिलो छ छोरी, भोग्न गाह्रो छ। यो उमेरमा सहारा बिन भएर कतिन्जेल बाँचौँ, बरु मर्नै सजिलो होला।
आमा प्लिज त्यसो नभन्नुहोस् न। तपाईँले मलाई छोरी भनिसक्नु भएको छ। आजबाट तपाईँको सहारा म र मेरो सहारा तपाईँ। मेरो पनि यो संसारमा कोही छैन आमा। आजबाट म तपाईँकी छोरी गीता। तपाईँको सारा जिम्मेवारी मेरो भयो र तपाईँको सबै माया मलाई भयो।
छोरी गीता, तिमी धन्य छौ।
ल भो, अब यो आँखामा आँसु होइन, अब त यो मुहारमा हाँसो मात्रै हुनुपर्छ। ल हिँड्नुहोस् घर जाऊँ। आऊ आऊ। वास्तविकता यो हो अभि कि म कसरी गीता भएँ भनेर। तर तिम्रो लागि म त्यही पहिलाकै एमजी छु, जस्तो छोडेर गएको थियो त्यस्तै।
I'm sorry NG, मैले झन्डै तिमीलाई डाउट गरेँ, तर 2 वर्षमै यति बुझ्ने, यस्तो म्याच्योर काम गर्ने धेरै महान भएछु। मलाई तिमीमाथि गर्व छ NG. I love you.
I love you too. ल भयो, अब गफ मात्रै गरिरहने कि डिनर पनि खाने हो?
होइन होइन, अब त डबल डिनर खाने हो।